फेरि चाहिँ यो पानी बनाएको भिडियो चाहिँ ठुलो कुरो होइन, तर सम्झना रहन्छ नि त। पछि बुढेसकालतिर दाजुहरू बुढो हुँदाखेरि हामी अझै एज बित्दै जाँदाखेरि चाहिँ हामी दाजुहरूसँग पानी बनाउन आएको भनेर हेर्नु रमाइलो होला नि त। त्यसको लागि चाहिँ बनाएको, नत्र यो पानी बनाउन आएको नै नौलो कुरो होइन। आज चाहिँ पानी बनाउन आएको छु हाम्रो यो मन्दिर खोलामा। पानी बनाउनु ठुलो कुरो होइन, तर पानी बनाउन आउने पुरानो दाजुहरूसँग यसो सम्झना होस् भनेर चाहिँ यो भिडियो बनाएको नि त। उनीहरूसँग काम गर्नु, पुरानो कुराहरू सुन्नु, उनीहरूको अनुभवहरू सुन्नु, त्यसको छुट्टै अलग्गै मजा छ। अब दाजुहरूसँग यहाँ एकछिन पानी बनाइन्छ, पानी बनाउँछ। अनि शास्त्रले पनि भन्छ है, पानी बनाउनु, पानी पिलाउनु ठुलो धर्मको कुरा हो होइन। त्यही कारण चाहिँ यस्तो मौकाहरू छोड्नु हुँदैन, पानी बनाउनु, पानी पिलाउनु। ठिक छ, अब हेर्नुपर्छ यहाँनिर कहाँ के भएको छ। बिचरा यो मन्दिर खोलाको अवस्था पनि नाजुक छ, पानी त छैन सुकेर। अब केही साल मात्रै हो, यो हामीले रिचार्ज गर्नु सकेनौँ भने मन्दिर खोलाले कति दिन पाल्ने र। फेरि यहाँ महिलाहरूले बन्द भएछ नि त है। मुहानतिर आइन पुग्नेहरूले यसो यस्तो मुहानहरू पनि हेर्नु जरुरी छ। यस्तोहरू हुन्छ, मैला हुन्छ, सरसफाइ गर्नुपर्छ। यो भिडियो मात्रै बनाएको एकछिन, अब म पनि लागेँ है त्यही काम गर्नु। बनिने रहेछ त अशोक दाजु, बनिने रहेछ त।
ट्याङ्कीमा चाहिँ एउटा पाइप फुस्किएर पाखामा गएको थियो नि।
अनि फुस्किएछ नि त नि।
त्यो
कोही बेला खै त्यो कोही गाई गोरु अल्झिँदो होला नि त, मान्छेहरू पनि अल्झिँदो होला। ठिकै छ। अब पानीको अवस्था हेर्नु नि, यस्तो छ, बिजोग छ, दुःख छ, केही छैन। अब केही छैन, अब केही दिन मात्रै हो, पानी सुरु भइहाल्छ, पानी आउनु थालिहाल्छ। त्यसले चाहिँ I hope बनिहाल्छ नि त पानी चाहिँ। खोलै खोला लागियो उकालो भने जस्तो आचा आम्मामा सिस्टुले पोलेको हेर। मन्दिर खोला आउनुको मजै अर्को छ। आज विनय भाइ, अशोक दाजु हुनुहुन्छ। अब माथिको सोर्स हेरौँ त कस्तो छ। होइन, अस्तिको एक दुई दिनको झरीले खोला बढेको छ, ए पानी बढेको छ नि हौ। आमामा, ठिक छ। आए, साह्रै अप्ठ्यारो, त्योभन्दा पनि यहाँनिर अप्ठ्यारो चाहिँ सिस्नुको रहेछ नि त हौ। आच्छा, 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 आच्छा। यहाँ त्यसलाई सफा गरेर आएको, थाक्यो। आमामामा, एक दुई भाइले नसक्ला जस्तो हुन्छ नि त त्यो अस्तिको पत्करहरू त। अब मेरो यता ड्युटी छ, यस पाइप सफा गर्नुपर्ने भन्दैछ। गयो? तान्यो।
तान्यो, तान्यो।
हातमा त नि माछाले टोकेको जस्तो स्वाट्टै तान्छ नि हौ। अस्ति तर्सायो नि हौ। यो पत्ताहरूले नै चाहिँ बिगार्छ हौ। यहाँ चाहिँ। सानो सानो पाइप जोड्दै दुई तिनवटा सोर्स छ नि त, दुईवटा सोर्स सफा गरिसक्यौँ। अब अर्को सोर्सको लागि जाँदैछौँ। मजै अर्को छ। अलिअलि चाहिँ खोला बढेको हो, अलि धेर पनि होइन, किन भन्दा अस्तिको पानीले एकदम थाहा पाइरहेको छौँ। अब यहाँ माथि सफा गर्नु पत्कर। आयो हतुबा, यो पानी बनाउनु पर्ने जतिको एक सर पानीले चार जङ्गल जस्तो सोर्स हालेको रहेछ। आमामा, मोबाइल ठाडो पारेको मात्रै देख्नुहुन्छ। निकै काम गरियो, तलको सक्यो, अब यहाँ पनि गर्नु छ है त। पत्करहरूले गर्दा अलिकति गहिरो बनाउनु पर्ने रहेछ नि भाइ। यो अस्तिको पत्कर त्यो के के अलिअलि माटो साटोहरूले गर्नुपर्छ, लु गरौँ त। आयो, सोचे जति चाहिँ भएन, पानी रमाइलो भएन, हतु भइसक्यो। नभएको नौ खेप जस्तो ओहोरदोहोर भइसक्यो। माथि पाइप राखेको जग्गा र यहाँनिर आउँछ भनेको पानी अहिलेसम्म आउँदैन। दुई भाइ गएको छ माथि ठाक्टा ठुकठुक ठटाउनु, बोलाएको सुन्दैन, दुःख एउटा छ। आयो, आइज न हौ, अब त पानी आकाशबाट पो आउनु आँट्यो कि पानी। तर बनिन्छ, केही छैन। ए, हामीभन्दा अगाडि दाजुहरू कस्तो कस्तो पानी बनाउनुहुन्छ हो। हामी त एक दिन आएर छ्यास्स भिडियो बनाउने त हो।
तर आउँछु म प्रायः प्रायः जस्तो। ल यो अन्त त पाइप चाहिँ पानी चाहिँ हिजो अस्ति चाहिँ पुरै पाइपभित्र मैला पसेको कारणले गर्दाखेरि पाइप चाहिँ यहाँनिर चाहिँ काटेर हेरेको, मैला निस्किँदै निस्किँदैन हो। पानी बिगार्ने मोरो त यो पो रहेछ त नि यो। यसलाई पूजा गर्नु पर्ला अब बाटो। फाइनली पानी चाहिँ बन्यो। मेरो चाहिँ पेनै फ्याँकुन्जेल भयो, लडेर पेनै च्यातियो। के छ र, रमाइलो पनि हो नि त, यो त रिफ्रेसमेन्ट हो खोला नाला आइपुग्नु होला। अनि अब म उँधो जाँदैछु, दाजुहरू तल छ। अब मैले यहाँ माथिबाट हेर्नुपर्ने हुन्छ, पानी आयो भनेर भन्नुपर्छ, सानो आवाजले होइन फेरि ठुलो आवाजले भन्नुपर्छ। यसको छुट्टै मजा छ। पानी आएको छ होइन दाजु? साँच्ची छ पानी। अब यहाँबाट उताको जान्छ जाँदैन त्यो चाहिँ थाहा छैन। यहाँसम्म चाहिँ पानी खतरा आएको छ है ल। होइन, फाइनली पानी पनि बन्यो होइन अशोक दाजु? ल, यसरी पानी बनाउनु पनि जान्नुपर्छ, पार्टी पनि गर्नुपर्छ अब। फेरि पार्टी भनेको त्यो चुनाववाला पार्टी होइन, यस्तो खाले होइन। एक त अर्को पालि त हनी बी लानुपर्छ, चकना पनि लानुपर्छ, दिनभरि त लाग्ने रहेछ अन्त।
अब लाग्ने रहेछ नि हौ।
अब तपाईँकोमा भएको बलि बाख्रा काट्नुपर्छ।
काट्नुपर्छ होला। बिहाको बिहाउनु पाएर काट्ने होला।
हो।